अर्को पनि दिनु त यहाँ।
यहाँ हो।
ल, दुईजना मेयरज्यू र वडा अध्यक्षज्यू मिलेर यो सरस्वती।
दुईतिर चाहिँ क्षति नगरोस् भन्ने उद्देश्य हो। साथै यहाँनिर चाहिँ अब
यो खोला भनेको मान्छे बस्नु नमान्ने स्थिति छ, यसले चाहिँ नयाँ आयाम थप्छ करिडोरको रूपमा चाहिँ।
पर्दैन यो मलाई ओढाइराख्नु भएको रहेछ
भिज्नुहुन्छ नि त अफिस जाने मान्छे,
तपाईँ ओढ्नु न, भइहाल्छ म
बत्ती बाल्दा मर्छ भनेर
ल, यता हाम्रो अध्यक्ष 17 नम्बर वडाका अध्यक्षज्यू पनि आइपुग्नु भएको छ। अध्यक्षज्यू नमस्ते।
सबैलाई नमस्कार। ठिक छ। नमस्कार।
माथि नै
अब
यो दिनु यता,
यो गरेर चाहिँ
खै यता ल्याउनु, यहाँ म छु नि यहाँ। खै यता ल्याउनु,
ल,
अर्को पनि दिनु त यहाँ एउटा।
अध्यक्ष यहाँ के हुन लागेको यो?
यो करिडोर हो, सरस्वती चोक करिडोर, सरस्वती खोला करिडोर।
ए के चोक? ए सरस्वती खोला करिडोर। ए ल, सरस्वती खोलाको करिडोर निर्माण हुँदै रहेछ र यसको आज शिलान्यास भर्खरै भएको छ।
खै मनोज सरलाई हाम्रो
त्यहाँ किरण सरलाई,
किरण सर,
राजा महाराजाको पाला पारा सुरज सरलाई खोइ त।
ल ल भयो
भयो।
यता यता एउटा दिनु त यहाँ।
शिशिर सरहरूलाई चाहिँ मलाई पर्दैन है।
अरू कतिवटा
शिशिर सरलाई लगाइदिनु मनिष दाइ।
यहाँ हाम्रो भाइ यहाँ सरलाई दिनु।
एक दिनु सर, एक दिनु।
रोशन
Thank you. तपाईँ पनि भन्नु सिधै भिजेर यो
धन्यवाद। ल भयो होइन त यहाँ
अब यो काट्नुपर्छ होला।
के अरे यो काट्नुपर्ने अलिकति लगाइदिनु पर्ने पनि। ए
एकछिनै हिँड्नु सर।
मनोज सर
आउनु न
ए म छु नि तपाईँलाई, यस्तो हुन्छ नि।
यहाँ हो।
ल, दुईजना मेयरज्यू र वडा अध्यक्षज्यू मिलेर यो सरस्वती करिडोरको उद्घाटन शिलान्यास गर्नुभएको छ आज। यो धरान वडा नम्बर 17, यो एन्फा मार्ग, एन्फा जाने बाटो हो, यो एन्फा टेक्निकल सेन्टर जाने बाटो।
खोला त बनाउनु पर्ने हुन्छ।
मेरो साथीहरू उता बस। मनिष सर अलिकति यता भिज्दै।
केही छ पत्रकार साथीहरूको केही सोध्नु छ भने
अब यो बारेमा भनिदिनुपर्छ, यो अब कहिलेसम्म सकिने हो, के हो लागत, कताको हो बजेट, के कति हो?
त्यो चाहिँ हाम्रो
यो त प्राविधिक विषय।
हजुर, र यो
ए रोशनजी, सुरज सर,
प्राविधिक
अब नगरले यो के गर्न खोजेको त्यो पनि, यो के गर्न खोजेको नगरले त्यो बारेमा चाहिँ तपाईँहरूले भनिदिनु पर्यो दुईजना।
कति पैसामा कहिलेसम्म सकिने?
दुवैजनाको बारेमा।
यो चाहिँ अब यो के अरे सधैँभरि क्षति गरिरहन्छ होइन। अब जाली बोकेर कुदिहिँड्नु पर्ने रातभरि, कहिले चाहिँ नै कहिले बिहानदेखि दिनभरि, त्यसले गर्दाखेरि यो दुईतिर चाहिँ क्षति नगरोस् भन्ने उद्देश्य हो। साथै यहाँनिर चाहिँ अब करिडोर भन्ने बित्तिकै चाहिँ एउटा होइन मोटरेबल बाटो पनि यहाँनिर चाहिँ हामीले निकाल्ने हो।
र यसले चाहिँ धरान सत्रको विकासमा चाहिँ थप टेवा पुग्छ र यतातिर बस्नुहुने नगरवासी, सत्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आवत जावतमा राम्रो हुन्छ, एक्सेस हुन्छ। र त्यो साथसाथै यो हाम्रो रिभर प्रोटेक्सन भनौँ न एक खालको होइन, खहरे नियन्त्रणमा पनि यसले चाहिँ राम्रो हुन्छ।
यो के छ, दुई साइडै हो कि एक साइड मात्र हो यो चाहिँ?
दुई साइड।
त्यो चिज छ। र एकचोटि यो विषयमा चाहिँ हाम्रो सुरज सरलाई भन्दाखेरि सुरजजीबाट आधिकारिक आउँदाखेरि राम्रो हुन्छ।
हजुर।
प्राविधिक विषय त्यति हामीलाई हुन्छ भन्नुपर्ने भयो।
सर, यो सरस्वती खोला करिडोरको हाम्रो बहुवर्षीय आयोजना हो होइन, क्रमागत आयोजना। अघिल्लो साल नै हामीले ठेक्का गरेर सम्झौता गरिसकेका थियौँ। यो बर्खाको कारणले सुरु गर्न सकेका थिएनौँ। अब चाहिँ आज शिलान्यास भएको छ। काम हिजो नाप जाँच गरेर सबै लेआउट पनि भइसकेको छ। अब आजदेखि काम सुरु हुन्छ भन्ने लागेको छ। यसको जम्मा यो सरस्वती खोला करिडोर निर्माण भनेर हाम्रो जम्मा 290 मिटर लम्बाइ खोलामा चाहिँ हाम्रो काम हुन्छ होइन। त्यसमा खोला 18 फिटको खोला छोडेर, 18देखि 20 फिटको खोला छोडेर बाँकी 10-10 फिटको चाहिँ हाम्रो दुवैतर्फ ब्लक टाइल सहितको चाहिँ हाम्रो बाटो बन्छ। अब यसमा 10 फिट 10-10 फिटको बाटो बन्छ। अब यसमा चाहिँ खोलापट्टि चाहिँ हाम्रो आरसिसी वाल रहन्छ दुवैपट्टि भने यता बाहिरपट्टि चाहिँ हाम्रो प्लम वालको चाहिँ हाम्रो कङ्क्रिटको काम हुन्छ। यसको कुल लागत अनुमान हाम्रो यो पिएस कन्टिन्जेन्सिज र प्राइस एडजस्टमेन्ट समेत गरेर 8,19,81,987 रुपियाँ 53 पैसा थियो। तर हामीले ठेक्का लगाउँदाखेरि चाहिँ 6,60,47,700 रुपियाँ 44 पैसा, अर्थात् 19.38, करिब करिब 20% घटी गएर चाहिँ हाम्रो निर्माण व्यवसायी देवीथान वीर काबिल जोइन्ट भेन्चर भन्ने जेबी भन्ने यो कन्ट्र्याक्टरले काम पाउनु भएको छ। र यसको प्रोजेक्ट ड्युरेसन चाहिँ हाम्रो 18 महिना हो। 18 महिनामा चाहिँ हामीले कम्प्लिट गर्ने लक्ष्य लिएका छौँ।
18 महिना हुन्छ। हजुर। अब अध्यक्षज्यूको केही छ कि भनाइ यो विषयमा?
यो अब लामो समयदेखि यो सरस्वती खोलाले दुःख दिइरहेको थियो।
हजुर।
अघिल्लो कार्यकालदेखि नै चाहिँ नि छलफल सल्लाह चाहिँ नि के भन्छ डिपिआर बनाउँदा बनाउँदा यसपालि चाहिँ नि अघिल्लो साल यसले चाहिँ मूर्त रूप पाएको छ। यहाँका चाहिँ नि यो सरस्वती खोला छेउछाउ बस्ने चाहिँ नि बासिन्दाहरूलाई एउटा चाहिँ यो खोला भनेको मान्छे बस्नु नमान्ने स्थिति छ। यसले चाहिँ नयाँ आयाम थप्छ करिडोरको रूपमा चाहिँ नि। र धरानमा भएका करिडोरमध्ये एउटा सौन्दर्य चाहिँ करिडोर बन्छ। यसले चाहिँ अरू वार्डहरूलाई पनि करिडोर चाहिँ निर्माण कसरी गर्ने भन्ने र चाहिँ त्यो कसरी त्यसलाई चाहिँ अगाडि लान सकिन्छ भन्ने एउटा शिक्षाको चाहिँ उयो पनि हुन्छ र सत्रको विकासमा एउटा चाहिँ सेवा पनि थपिन्छ। त्यस कारण सिङ्गो नगर कार्यपालिका र मेयर साहब उनीहरूले सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
मेयरज्यू र अध्यक्षज्यू यहाँ दुवैजना हुँदा हुँदै यो जुन हाम्रो सर्दो करिडोरको चाहिँ जुन निर्माण थियो नि होइन, त्यो त एकदम महत्त्वाकाङ्क्षी योजना पनि थियो, त्यो चाहिँ अलिकति अलपत्र परेको जस्तो देखिएको छ। त्यो सन्दर्भमा चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ भनेर मैले सोध्न चाहेँ।
माथि कराएको कराएकै छौँ।
हजुर।
सम्बन्धित मन्त्रालय, सम्बन्धित तपाईँको चाहिँ निकायहरूमा हाम्रो ताकेता छँदैछ।
हजुर।
तर यो चाहिँ कस्तो भन्दाखेरि प्रदेशको योजना प्रदेश जिम्मेवार हुनुपर्ने होइन, प्रदेशको निकाय जिम्मेवार हुनुपर्ने, अनि त्यहाँदेखि उसले चाहिँ लगाएको ठेक्का एकदमै धेरै घाटामा लगाएको भन्ने कुराहरू, लो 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 एकदम बिलोमा चाहिँ
बिलो
हजुर।
लगाएको भन्ने कुराहरू पनि सुनिएको छ। र कहिलेकाहीँ कमसल कामहरू भइराखेको भन्ने पनि छ। त्यसमा चाहिँ नि हामी के अरे हाम्रो इन्जिनियर टोली गएर अनुगमन गरेर त्यसलाई सच्याउने काम होइन,
ए
हजुर।
अहिले काम भइरहेछ
त्यो कमजोर पाटालाई चाहिँ भत्काउने कामहरू पनि भइराखेको छ। कराएको कराएकै छ।
हजुर।
कहाँको लागि?
तपाईँहरू चाहिँ कराउने भूमिकामा रहनुभयो।
होइन,
हामी कराउने, ताकेता गर्ने होइन,
हजुर।
कराउने, ताकेता गर्ने, त्यहाँ गएर काम ठिक भएको पनि हेर्ने, नभएको भत्काउने, फेरि काम गराउने पनि गरेको छ।
अहिले त काम भइरहेको छ, हिजोभन्दा अहिले काम भयो
अहिले काम द्रुत गतिमा भइरहेको
हजुर। ए अहिले काम भइरहेछ।
भइरहेको
त्यो चिज छ है त।
ठिक छ।
ल हस्, धन्यवाद।
छ।
ए होइन हौ, खानुपर्छ।
ए ल दर्शक महानुभावहरू, यो आज
अब
म लागु
सरस्वती
हुन्छ।
खोला को यो करिडोर शिलान्यास भएको छ। यो एकदमै साँच्चै भन्दाखेरि एउटा यो हेर्दाखेरि सानो देखिन्छ, तर वर्षामा यो खोलाले पनि निकै नै दुःख दिने गरेको छ। यो सानो एउटा करिडोर अब यहाँनिर निर्माण हुँदैछ। त्यसले गर्दाखेरि पक्कै पनि स्थानीय करिडोर आसपासको जनतालाई निकै नै राहत पुग्छ भन्ने अनुमान गरेका छौँ। एक कार्यपालिका सदस्य पनि आउनुभएको रहेछ, वडा सदस्यहरू पनि हुनुहुन्छ। मेयरज्यू र वडा अध्यक्षज्यू बिचमा अहिले निकै नै राम्रो भलाकुसारी समन्वय हामीले देखिरहेका छौँ। धेरैजनाले उहाँहरू बिचको चाहिँ बिचमा कार्यपालिका बैठकमा भएको केही असमझदारीहरूले गर्दाखेरि दुईजनालाई एकअर्काको चाहिँ अब टिप्पणीहरू, तर तथापि उहाँहरू बिचमा सहकार्य पनि छ राम्रो।
ल ल हामी लाग्यौँ है अहिले। ल
ल तपाईँ यो अब यहाँ करिडोर बन्ने भएछ, तपाईँहरू स्थानीय हुनुहुन्छ पक्कै पनि यो खोलाबाट प्रभावित तपाईँहरू पनि होला होइन?
हजुर हजुर हजुर, दुःख दिइरहेछ नि, धेरै दुःख दिएको।
दुःख दिइरहेको होला यो खोलाले?
मान्छे रातभरि सुतेको छैन खोलाले गर्दाखेरि।
ए हजुर
बल्ल बल्ल 2 वर्ष कुद्दा कुद्दा बल्ल बल्ल
बल्ल बल्ल
स्थानीय चाहियो तपाईँलाई।
हजुर हजुर
राम्रो हो यो। अब नगरले बनाएको राम्रो हो क्या, हामीहरूको लागि खुसी भयो।
हजुर अँ
अब राम्रो बनियोस्, निरीक्षण गरेर राम्रो हेर्नु पर्यो, प्राविधिकहरूले हेरेर राम्रो बनिनु पर्यो।
हजुर हजुर अँ हजुर हो
यो दह्रो किफायती बनिनु पर्यो, किनभने नगरले बनाएको हो, नगरको पैसा हो।
अँ
राम्रो लगानी होस्, राम्रोसँग बनियोस्।
एउटा कुरा के भन्नुहुन्छ भनेदेखि यो बाँसले यहाँका मान्छेलाई धेरै धक्का दिँदैछ। एउटा कुरो चाहिँ
धक्का धक्का भन्नाले?
यो बाँसले हेर्नु न, यहाँ अहिलेसम्म कसैले नै ध्यान दिनुभएको छैन कि
धक्का भन्नाले यो
हजुर।
धेरैजनालाई भनियो बाँसले धेरै खतरा भइसकेको छ। म विद्युत प्राधिकरण आउँदा पनि मैले यहाँ बाँस भाँचिएर भन्दा पनि उहाँहरू तपाईँहरूको जग्गा होइन यो, तपाईँहरूले किन बोलाउनु भएको भन्नुभयो कि यो बाँस काटिनु पर्यो जसरी भए पनि।
ए यो बाँस चाहिँ कसले रोपेको यो?
यो बाँस रोप्नेहरू दुईजनाको जग्गा छ यहाँ।
हजुर,
यो बाँसले हेर्नु न, ऊ तार छोइरहेको छ माथि।
तार छुको रहेछ है यहाँ माथि।
हजुर तार छोइरहेको छ, धेरै खतरा छ।
हो
बच्चाहरू धेरै हिँड्नुहुन्छ यहाँ, स्कुल जानुहुन्छ, छोइदिनु भयो भने यो त खतम हुन्छ।
हो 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 हजुर।
त्यसले गर्दा यो बाँसको रिक्वेस्ट गरेको मैले।
दाजु यो अहिले हेर्दाखेरि यो त खरे हो होइन, अब सानो देखिन्छ तर यसले दुःख चाहिँ भयङ्करै दिइरहेछ तपाईँहरूलाई।
हजुर हजुर भयङ्कर दुःख दिएको छ। हजुर दिएको छ।
यहाँ तल हेर्दाखेरि एउटा घर त यहाँ।
गाह्रो थियो क्या यो खोला।
घरै छोडेर हिँडिसके सर।
घर
ओहो, कता बस्छन्, घरै छोडेर हिँडिसके तल।
हजुर
कति अब घरै छोडेर हिँड्ने अवस्था आएको छ।
ए हो र, घरै छोडेर पनि जानुभएको छ।
हजुर त्यस्तो
ओहो भनेपछि
यस्तो पिर छ, एउटा छोरा एउटा छोरी तिनजना जान्थे,
अवस्था छ।
हजुर
चारजना थिए, बुढी मऱ्यो। अनि खोला आएर चाहिँ भित्र पसेपछि घर छोडेर नमस्ते गरेर हिँडेको
विस्थापितै भयो।
हजुर हजुर हजुर
भइरह।
को चाहिँ त्यसरी विस्थापित हुनुभएको हो?
यहाँ एउटा विश्वकर्मा कानुनी हो, साह्रै राम्रो मान्छे, राम्रो मान्छे, सोझो।
हजुर हजुर ए भनेपछि अब चाहिँ यहाँनिर करिडोर बन्ने भएछ, तपाईँहरूलाई अब चाहिँ अलिकति ढुक्क हुने स्थिति बन्छ अब।
हजुर अलिअलि राहत हुन्छ। अब यो कोरिडोरले हामी सबैलाई राहत हुन्छ।
हजुर
राम्रो होस्, राम्रोसँग बनियोस्, निरीक्षणसँग बनियोस्, लगानी नजाओस् के र, राम्रो होस्, डर होस्, बलियो होस्, किफायती होस् हाम्रो लागि।
हो। अब त्यसको लागि चाहिँ तपाईँहरूले पनि निगरानी गर्नु पर्यो होइन?
गर्नुपर्छ, हामी पनि गर्नुपर्छ,
अब वडा अध्यक्ष मेयरहरू त सधैँ आएर हेर्न भ्याउनुहुन्न, तपाईँहरूले नै आफ्नै ठाउँको लागि बलियो बनाउनको लागि हेर्नु पर्यो, निगरानी गर्नु पर्यो।
भ्याउनुहुन्न, हेर्नु पर्यो, निगरानी पर्यो।
त्यो त हेरिहालिन्छ नि, त्यो त अब दिनभरि नै बसेर पनि हेरिन्छ
हजुर पक्कै पनि।
अनि
हजुर हो
होइन।
एउटा कुरा के भने यो बाँसको चाहिँ निगरानी, यो ध्यान जाओस् यहाँ।
हो। अघि कुरा गर्नुपर्थ्यो तपाईँहरूले।
हजुर अब अध्यक्ष साहबलाई त कुरा राखियो होइन, म काटिदिन्छु भन्नुभयो।
ए हजुर हजुर
अध्यक्ष साहब हुँदाहुँदै हामीहरूले मेयर साहबलाई भन्ने कुरो पनि आएन, त्यस कारणले अध्यक्ष साहबलाई भनेको छ।
ए भएन। ए ठिक ठिक हो हो हो। विद्युत प्राधिकरणले पनि भन्नु पऱ्यो, किनकि करेन्ट लाग्यो भने त जिम्मेवार त प्राधिकरण पनि हुन्छ।
यहाँ विद्युत कानुन त धेरैचोटि भनिसकेको छ क्या।
यहाँबाट भनेपछि विद्युतको मान्छे नि आउँछ नि यहाँ।
हजुर
अनि अब तिमीहरूको जग्गा छैन, तिमीहरूले किन कराइरहन्छौ, जसको जग्गा छ उसले पो काट्न लाउनु पऱ्यो नि त भन्छन्। अब उनीहरूको खोइ मिल्नै छैन।
तर मान्छेको ज्यान गयो भने त फेरि यसको उसको भन्ने कुरो भएन नि त होइन?
भएन भएन, त्यही कुरा मैले पनि राखेको अघि होइन।
हजुर
अब कोही कोहीले चाहिँ यहाँ भने अब गयो भने गयो त भन्ने पनि यहाँ भए, त्यस्तो कुराहरू गरे होइन, त्यो गर्नुहुन्न हुने हो।
ए त्यसो भन्नु हुँदैन। हजुर ए हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, राम्रो बनोस् होइन।
हवस् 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 हवस्।
हस् ल दर्शकहरू, यो सरस्वती खोला र यहाँनिर चाहिँ आज शिलान्यास भएको छ सरस्वती खोला खहरे करिडोरको लागि र मेयरज्यूले शिलान्यास गरेर उहाँ गइसक्नु भएको छ। वडा अध्यक्षज्यू, वडाका अन्य सदस्यहरू पनि आउनुभएको थियो आज।
यसरी आयो भने अनि सजिलो पनि हुने भयो नि त।
दाजु यो अब करिडोर चाहिँ यही यो पुलबाट तलतिर दक्षिणपट्टि बन्ने रहेछ होइन?
यो यस्तो छ, यो पुलबाट चाहिँ यो जम्मा 222 मिटर होला होइन। यहाँ तल्लो सरस्वती पुलको यो करिब यस्तै यो पुलसम्म चाहिँ बन्ने हो।
हजुर
यतापट्टि 12 फुटको, यतापट्टि 12 फुटको खोलाको भाग चाहिँ अघि पनि भन्नुभयो होला, 20 फुट 18देखि 20 फुटको चाहिँ खोलाको ड्रेन आउँछ।
हजुर एकदम।
अनि यसमा चाहिँ के छ भने यो ब्लक टाइल्स होइन, अनि त्यसमा रेलिङ अनि बिजुलीको पोलहरू पनि छ। यो चाहिँ एउटा 17 नम्बरमा काहीँ पनि भएको छैन, यो पहिलो नमुना करिडोर हो यो।
ए
अघि अध्यक्षजीले पनि भन्नुभयो नि र मेयर साहबले पनि सायद 17मा बनेको छैन।
हजुर।
अब यो चाहिँ यो बहुवर्षीय योजनामा यो पहिले खासै चाहिँ यो सुरु भएको चाहिँ तिलक राई मेयर हुँदाखेरि सुरु भएको बहुवर्षीय योजना, र त्यो चाहिँ विभिन्न विविध कारणले कोरोना के के भएर त्यतिकै रहेको थियो।
एकदमै। अब हजुर।
अनि आएन, विभिन्न डकुमेन्ट्सहरू नपुगेको, व्यक्तिको जग्गाहरूमा चाहिँ अलिकति समन्वय नभएको कारणले यो त्यतिकै स्थगित रहेको थियो।
ए, योजना कार्यान्वयनमा आएन। हजुर। हजुर।
अनि पछिबाट चाहिँ अब अघि हाम्रो 17को अध्यक्षजीले पनि भन्नु नि, काम चाहिँ अनवरत गरेको, विविध कारणले चाहिँ अड्केर यो 80 सालदेखि मात्रै प्रोसेसले बढेको। अनि त्यसो गर्दाखेरि चाहिँ बहुवर्षीय योजना भए पनि त्यसै बिचमा अड्केर अहिले मात्रै अब यो 81देखि चाहिँ सुरुवात गर्ने भन्ने अब नगरको पनि छ, पब्लिकै पैसा हो होइन। जसको चाहिँ नमुनाको रूपमा बनाउँदैछौँ हामीले।
तपाईँहरूले यहाँ यसको लागि केही समितिहरू केही बनाउनु भएको छ?
यसको संयोजक नै मै हो।
ए, के छ समितिको नाम चाहिँ? पहल समिति अथवा?
यो चाहिँ के लेखेको छ भने सरस्वती करिडोर, के पो लेखेको छ, त्यही छ, सरस्वती करिडोर भनेर, सरस्वती खोला खोल्सी करिडोर भनेर चाहिँ यहाँ नामाङ्कन गरेको छ, यहाँ बोर्डमा पनि लेखेको छ।
हजुर।
अनि त्यसरी चाहिँ गरेको छ।
निर्माण समिति हो, उपभोक्ता समिति बनेको हो कि पहल समिति?
उपभोक्ता होइन, निर्माण पहल समिति मात्रै छ।
समिति, हजुर।
पहिले थियो जुन तिलक राईको पालामा होइन, त्योले चाहिँ काम अलिकति चुस्त चुस्त अलिकति भएन, राम्रो गरेन भनौँ न, गर्नु चाहिँ गर्यो, पुरा कम्प्लिट गरेन योजना।
ए, पहल समिति, हजुर।
अनि त्यस पछाडि फेरि निर्माण पहल कमिटी चाहिँ फेरि बनाइयो हाम्रो सुरज सरकै ऊ अनुसार।
ए
अनि मेरो कमिटीमा चाहिँ सुरज सरले चाहिँ बनाएर ल्याउनुहोस् तपाईँले, न तपाईँको योजना बढ्छ न तपाईँ बढ्दैन भन्ने कुरो भयो चाहिँ अस्ति यो 80 फागुनदेखि चाहिँ फेरि मेरो संयोजकतामा चाहिँ यहाँ हामीले 9जना कि 7 9जनाको कमिटी बनाएर लग्यौँ। त्यो अनुसारले चाहिँ बनाएर अहिले योजना हाम्रो अहिले चाहिँ अब सफल भयो।
हजुर। तपाईँको नाम चाहिँ?
ठिकमा सफल भयो।
मेरो चाहिँ नरबहादुर संयोग लिम्बू, मेरो घर चाहिँ यही हो, यो तल्लो चाहिँ हो, यो होइन तल्लो चाहिँ त्यो ड्रागन फ्रुट भएको चाहिँ।
हस्। ए हजुर, तल्लो चाहिँ। ए हजुर, हुन्छ दाइ, हस् हस्, धन्यवाद।
हस्।
ल, पक्कै पनि उहाँ पहल समितिको संयोजक हुनुहुँदो रहेछ र यो म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर अब यो ग्याबिङ लगाउनु भएको छ उहाँहरूले, स्थानीयले, र यो खोलाले निकै नै क्षति पुर्याउने गरेको दृश्य यहाँबाट पनि हामी देख्न सक्छौँ र एउटा घर त विस्थापित नै भइसकेको भनेर स्थानीयले जानकारी दिनुभएको छ।